रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विकासमा सहकार्य गर्दै आगामी 4 दिनभित्र मन्त्रालयको अवस्थाबारे प्रतिवेदन बुझाउन पुनर्गठित मन्त्री परिषदका सदस्यलाई प्रधानमन्त्री ओलीको निर्देशन। जिम्मेवारी हेरफेरप्रति सत्ता साझेदार समाजवादीको गम्भीर असन्तुष्टि। नेपाली कंग्रेस भन्छ मन्त्रीमण्डल हेरफेर सरकार असफल भएको प्रमाण हो। चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीले शुल्क फिर्ता माग्दै सुरु गरेको आन्दोलनका कारण 4वटा मेडिकल कलेजको पठन पाठन ठप्प। शुल्क फिर्ता माग्दा जिउँदै जलाइदिने धम्की। सर्वोच्चद्वारा एनसेलको माग कानून सम्मत ठहर, झण्डै 18 अर्ब रुपियाँ कर छुट दिने फैसला। इजरायलका प्रधानमन्त्री नेतान्याहुमाथि भ्रष्टाचार र धोकाधडीको आरोप। र 13औं दक्षिण एसियाली खेलकुद सागअघि ओलम्पिक टर्च सातै प्रदेशका मुख्य सहरमा पुर्याइने, मुख्य जिम्मेवारी अन्तर्राष्ट्रिय खेलाडी संघलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकासमा सहकार्य र सहउपयोगको नीति लिएर कामको योजना बनाउन मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री परिषदको पुनर्गठनपछि हिजो साँझ बसेको पहिलो बैठकमा प्रधानमन्त्री ओलीले हरेक मन्त्रालयले आफ्नो मातहतका कामको स्थितिबारे 4 दिनभित्र प्रतिवेदन तयार गर्न पनि मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, पहिले सडक पिच गर्ने अनि पोल गाड्न अर्को निकाय सडक भत्काउन जाने, भत्केको सडक जस्ताको जस्तै छोड्ने, अब यस्तो चल्दैन। भत्काउनु अघि कहिलेसम्म निर्माण भइसक्छ स्पष्ट योजना बनाउनु पर्यो। अब हरेक मन्त्रीले विकासमा सहकार्य मात्रै होइन, सहउपयोगको नीति पनि अपनाउनु पर्यो। विकासका लागि सरकारको सामर्थ्यमाथि जनताको विश्वास रहे पनि तत्परतामाथि अविश्वास रहने गरेको भन्दै प्रधानमन्त्री ओलीले तत्परता अपनाउन निर्देशन दिनुभयो। आगामी फागुनमा हुने आर्थिक वर्षको दोस्रो चौमासिक समीक्षाका बेलासम्म काठमाडौँ उपत्यकाका सडकमा खाल्टा देखिन नहुने समेत प्रधानमन्त्री ओलीले बताउनुभयो। विकास निर्माण भइरहेका ठाउँमा धुलो उड्यो भनेर गाली गर्ने प्रवृत्ति काम अघि बढ्दा स्वतः हट्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले कार्य सम्पादनका क्रममा लोभ गर्ने र मिलाएर आम्दानी गर्ने प्रवृत्ति देखिए सिधै कारबाहीको भागीदार हुनुपर्ने चेतावनी समेत दिनुभयो। आफ्नो कार्य सम्पादनमा भएको कमजोरीमाथि हुने विरोधलाई स्वीकार गर्न तर वैचारिक पूर्वाग्रह र राजनीतिक प्रतिशोधले गरिने विरोधप्रति वास्ता नगर्न प्रधानमन्त्री ओलीको सुझाव थियो। यसैबीच नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले मन्त्रीमण्डल हेरफेरलाई सरकारको असफलताकै एक प्रमाणका रूपमा चित्रण गर्नुभएको छ। सरकार गठनको 21 महिना पुगेको दिन अस्ति मंगलबार 21वटा असफलता औँलाएका प्रवक्ता शर्माले मन्त्रीमण्डल परिवर्तन गर्नुले सरकार फेलियर भएको पुष्टि भएको दावी गर्नुभयो। 2/3 बहुमतको सरकारले राष्ट्रपतिलाई पनि विवादमा तान्ने प्रयास गरिरहेको उहाँको भनाइ छ। राष्ट्रपति व्यक्ति नभएर संस्था भएको अवस्थामा प्रधानमन्त्रीले डाक्नुपर्ने बैठक बालुवाटारमा नभएर शीतल निवासमा भएको प्रति शर्माले आपत्ति जनाउनुभयो।
समाजवादी पार्टीका अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादवले पूर्व सूचना बिनै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मन्त्रालय परिवर्तन गरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। भारत भ्रमणमा रहेका उहाँले यस सम्बन्धमा स्वदेश फर्केपछि औपचारिक प्रतिक्रिया दिने जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रीको हैसियतमा औषधि तथा उपकरणहरूको उपलब्धता सुनिश्चित गर्ने सम्बन्धी विश्व स्वास्थ्य संगठन र भारतको स्वास्थ्य तथा परिवार कल्याणले नयाँ दिल्लीमा आयोजना गरेको सम्मेलनमा रहेका बेला उहाँलाई जिम्मेवारी फेरेर कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय दिइएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले मसँग यस विषयमा कुनै कुराकानी गर्नुभएको थिएन।
सरकारले भारत र चीनसँग विवादित सीमा क्षेत्रको स्थलगत निरीक्षण गर्न समिति गठन गरेको छ। मन्त्री परिषद बैठकले मंगलबार नेपाल भारत र नेपाल चीन सीमा निरीक्षण गर्न छुट्टा छुट्टै समिति गठन गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। सरकारले समितिमा रहेका अधिकारीहरूको नाम भने सार्वजनिक गरेको छैन। भारतले नेपालको लिपुलेक, कालापानी र लिम्पुवाधुरा आफ्नोतर्फ पारेर हालै नक्सा सार्वजनिक गरेपछि सीमा विवादको विषयलाई कूटनीतिक पहलबाट समाधान गर्नुपर्ने आवाज उठ्दै आएको छ। यसैबीच परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतले नेपाली भूमि मिचेर नयाँ राजनीतिक नक्सा जारी गरेको विषयलाई लिएर नेपाल सरकारले पहिलेदेखि नै भारत सरकारसँग कूटनीतिक पहल गरिरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, कूटनीतिक छलफल भइरहेको छ, सरकारले गर्नुपर्ने कुरा गरिरहेको छ।
भारतले 2 साता अघि सार्वजनिक गरिएको नयाँ नक्सामा नेपालको सीमा नमिचिएको दावी दोहोर्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी क्षेत्र नेपालको भएको अभिव्यक्ति दिएको एक साता नबित्दै भारतका तर्फबाट विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले अडान दोहोर्याउनु भएको हो। विदेश मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, नयाँ नक्सालाई लिएर नेपालमा भइरहेको विरोधका सम्बन्धमा भारतको भनाई यथावत छ। 2 नोभेम्बरमा सार्वजनिक गरिएको नयाँ नक्सामा लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई समावेश गरेको विषयलाई लिएर नेपालमा विरोध सुरु भएपछि प्रतिक्रिया स्वरूप भारतले औपचारिक टिप्पणी गर्दै नक्सामा भारतको सार्वभौम भूभागलाई सही ढंगले चित्रण गरिएको र नेपालसँगको सीमामा परिवर्तन नगरिएको औपचारिक दावी गरिएको थियो। काठमाडौँमा भारतसँग सीमा सम्बन्धी विषयमा छलफल गर्न परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकका लागि औपचारिक पत्राचार सुरु भएको चर्चा भए पनि भारतले सीमा विवादका सम्बन्धमा छलफल गर्न नेपालका तर्फबाट औपचारिक पत्राचार नभएको समेत जनाएको छ। विदेश मन्त्रालयका प्रवक्ता कुमारले पत्राचारबारे अनभिज्ञता प्रकट गर्नुभएको थियो।
समाजवादी पार्टीका अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादवले भारतको पानी ट्याङ्की नाकाबाट गत शुक्रबार सीमा सुरक्षा बल एसएसबीले 3 बंगलादेशी पक्राउ गर्यो। अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रममा मोहम्मद मबिन मिया, वाहिद अली र मोहम्मद नाजमुल समातिएका थिए। गत वर्ष पनि त्यसै गरी प्रवेश गर्न खोजेका छन्। गत वर्ष पनि त्यसै गरी प्रवेश गर्न खोजेका 6 जना बंगलादेशीलाई भारतीय सुरक्षाकर्मीले नियन्त्रणमा लिएका थिए। भारतीय बंगाली र बंगलादेशी नागरिकलाई ठम्म्याउन नसक्दा पूर्वी नाकाबाट बंगलादेशीको अवैध आगमन हुने गरेको छ। भारतीय सुरक्षाकर्मीले भिसा बेगर नेपाल छिर्न खोज्नेलाई फाटफुट रूपमा पक्राउ गर्दै आएका छन्। नेपाल प्रहरी तथा अध्यागमन अधिकारीले भने बंगलादेशीलाई ठम्म्याउन नसकिने बताउँछन्।
मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो असन्तुष्टि व्यक्त गर्नुभयो। मन्त्री र सचिवहरूले ठेक्का पट्टा, त्यसको स्वीकृति, निकासा र भेरिएसन अर्डर लगायतका काममा प्रधानमन्त्रीलाई पनि घुस दिनुपर्छ भन्ने गरेको आफूले सुनेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनुभयो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नवनियुक्त सहित सबै मन्त्री, राज्यमन्त्री र सचिवहरूलाई हिजो साँझ निर्देशन दिने क्रममा उहाँले भन्नुभयो, अबदेखि त्यसो नगर्नुहोस्, मेरो नाम नमुस्नुहोस्, मैले पनि सुन्ने गरेको छु, मेरो पनि नाम जोडिन्छ भनेर। प्रधानमन्त्रीलाई नै हिस्सा चाहिन्छ भन्ने कहीँ कतै परेको छ भने त्यस्तो प्रकारको भ्रम नपरोस्। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले माग गर्छ, मन्त्रीले माग गर्छ भनेर त्यस्तो कसैले गर्छ भने तपाईँ मन्त्री वा सचिव जसले चलखेल गर्नुहुन्छ त्यो नीति विपरीत हो। प्रधानमन्त्री ओलीले जनताले कस्तो गरिबीमा त काम गरेका छन् भने मन्त्री र सचिव जस्तो सुविधा, सेवा, स्रोत सबै साधन पाएका भाग्यमानी व्यक्तिहरूले त्यसो गर्न नहुने र गर्नेहरूको निगरानी आफूले गर्ने बताउनु भएको हो।
रौतहटको राजपुर फरदरवाहा बमकाण्डका जाहेरीकर्ता, प्रत्यक्षदर्शी, साक्षी र पीडितका लागि रौतहट प्रहरीले सुरक्षा व्यवस्था मिलाएको छ। जिल्ला अदालतले साक्षीको सुरक्षामा ध्यान दिन आदेश दिएपछि प्रहरीले सतर्कता अपनाएको हो। अदालतको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 114(2 र मुलुकी फौजदारी कार्यविधि 2075 को नियम 61 बमोजिम पीडित, जाहेरीकर्ता, साक्षीको उचित व्यवस्थापन गर्न आदेश दिएको थियो। कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ भण्डारणको आरोपमा पक्राउ परेका कंग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमको मुद्दाबारे अदालतमा थुनछेक बहस चलिरहेका बेला विस्फोटका घाइते भारतीय नागरिक गौरीशंकर रामलाई अपहरण गरेर बयान फेर्न लगाइएको घटना बाहिर आएको थियो। यस्तै मृतक ओसी अख्तरकी श्रीमतीलाई आर्थिक प्रलोभन तथा मानसिक तनाव दिई श्रीमान जिउँदैछ भनेर अदालतमा जाहेरी दिन लगाइएको थियो। घटनाका घाइते रामको सुरक्षा व्यवस्थाका लागि प्रहरी प्रधान कार्यालयले भारतीय सुरक्षा अधिकारीलाई अनुरोध गरेको छ। जिल्ला प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले राजपुर घटनाका सरोकारवाला अधिकांशको सुरक्षा व्यवस्था गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, 20 जना जति साक्षी, घाइते, मृतक परिवार र प्रत्यक्षदर्शीको सुरक्षाका लागि निगरानी गरिरहेका छौं। साक्षीको सुरक्षामा कुनै कसर बाँकी राख्दैनौं।
नेकपा अध्यक्ष पुष्पकमल दाहालले द्वन्द्व र शान्ति प्रक्रियाका दौरान भएका राम्रा नराम्रा कामको जिम्मा लिने बताउँदै दोषी ठहरिए सजाय भोग्न तयार रहेको अभिव्यक्ति दिनुभएको छ।
शान्ति प्रक्रियाको 13औं वर्ष लागेको अवसरमा हिजो आयोजित द्वन्द्व पीडितसँगको अन्तर्संवादमा दाहालले आफू जिम्मेवारीबाट कहिल्यै नपन्छिएको उल्लेख गर्नुभयो। पीडितहरूको आक्रोशलाई सम्बोधन गर्दै तत्कालीन विद्रोही दल माओवादीका अध्यक्ष दाहालले भन्नुभयो, हुन त अहिले माओवादी पार्टी छैन, पार्टी कति टुक्रा भयो देख्नु भएकै छ होला, तर म अहिले पनि छु। शान्ति सम्झौतामा हस्ताक्षर मैले पनि गरेको हुँ, जनयुद्धको नेतृत्व पनि गरेको हुँ। जनयुद्ध र शान्ति प्रक्रियाका क्रममा भएका राम्रा नराम्रा कामको सबै जिम्मा म आफै लिन्छु। दोषी ठहर भए कारबाही भोग्न तयार छु भनेर उहाँले पटक पटक भनेको कुरा पनि स्मरण गराउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली विद्युत क्षेत्रीय बजारमा बिक्रीका लागि सम्भावना खोज्दै काठमाडौँमा 2 दिने ऊर्जा सम्मेलन सुरु भएको छ। सम्मेलनको पहिलो दिन क्षेत्रीय विद्युत बजारको सम्भावना, नेपालमा ऊर्जाको उपलब्धता र आन्तरिक खपत बढाउने विषयमा छलफल भएको थियो। सम्मेलनको उद्घाटन गर्दै ऊर्जा मन्त्री वर्षमान पुनले क्षेत्रीय विकासका लागि ऊर्जा आवश्यक रहेको र सोही कारण नेपालमा उत्पादित विद्युत क्षेत्रीय बजारका लागि उपलब्ध हुने धारणा राख्नुभयो। उहाँले नेपालमा उत्पादित विद्युत क्षेत्रीय बजारमा पुर्याउन सम्मेलन कोसे ढुङ्गा साबित हुने टिप्पणी गर्नुभयो। नेपालसहित भारत, बंगलादेश, भुटान र अन्य देशबाट 700 जनाको सहभागितामा सम्मेलन सुरु भएको हो। यसैबीच बंगलादेशका विद्युत ऊर्जा तथा खनिज राज्यमन्त्री नसरुल हमिदले माथिल्लो कर्णालीबाट उत्पादित विद्युत खरिदका लागि बंगलादेशले सम्झौता गरेको जानकारी दिनुभएको छ। नेपालमा 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट उत्पादित विद्युत खरिदका लागि यसको प्रवर्धक भारतीय कम्पनी GMR र बंगलादेश सरकारबीच ऊर्जा खरिद बिक्री सम्झौता PPA भएको हो। काठमाडौँमा हिजो सुरु भएको ऊर्जा सम्मेलनमा बोल्दै बंगलादेशी राज्यमन्त्रीले PPA बारे जानकारी दिनुभएको हो।
चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीले शुल्क फिर्ता माग्दै सुरु गरेको आन्दोलनका कारण चारवटा मेडिकल कलेजको पठन पाठन ठप्प भएको छ। वीरगञ्जको नेसनल, कास्कीको गण्डकी, चितवनको चितवन र रूपन्देहीको युनिभर्सल मेडिकल कलेज ठप्प भएका हुन्। नेसनल मेडिकल कलेजमा झण्डै एक महिनादेखि आन्दोलित विद्यार्थीलाई हिजो कलेज प्रशासनले ज्यानै मार्ने धम्की दिएको छ। धरनामा बसेकालाई धम्क्याइएको र राति अबेरसम्म छात्रावास प्रवेश गर्न नदिएको विद्यार्थीले बताएका छन्। एकजना छात्राले कान्तिपुरसँग टेलिफोनमा भने, बढी शुल्क लिएको फिर्ता गर्न शान्तिपूर्ण धरना गर्दा जिउँदै जलाइदिन्छौँ भनेर त्रस्त बनाइएको छ। धरनामा गएकाहरूलाई हस्टेल छिर्न पनि दिएको छैन, बाहिरै सडकमा बसेका छौँ। 70 भन्दा बढी विद्यार्थीलाई सञ्चालक बसरुद्दिन अन्सारी लगायत कलेज प्रशासन पक्षले हस्टेलमा पस्न अवरोध गरेको उनीहरूले बताए। विद्यार्थीले मूल प्रवेशद्वारमा धरना दिएका थिए। 2 नम्बर गेटबाट हस्टेल जान रोकिएको उनीहरूको गुनासो छ। करिब एक महिनादेखि सरकारले तोकेभन्दा बढी शुल्क फिर्ता माग्दै नेसनलका विद्यार्थी आन्दोलनरत छन्।
पश्चिम रुकुमको बाफीकोट गाउँपालिका 8का चन्द्रबहादुर खत्रीले सोही ठाउँका मानबहादुर केसीसँग 2053 सालमा जग्गा किनेका थिए। लामो समयसम्म सो जग्गा उनको नाममा दर्ता भएन, बरु सशस्त्र द्वन्द्वकालमा जनसत्तामा दर्ता भयो। 23 वर्षपछि बल्ल मालपोत कार्यालयमा विधिवत रूपमा दर्ता भएको छ। सोडाका वडा अध्यक्ष समेत रहेका केसीले खत्रीलाई उनको घरमै गएर जग्गा नामसारी गरिदिएका हुन्। सशस्त्र द्वन्द्वकालमा तत्कालीन जनसत्तामा जग्गा दर्ता गरेका खत्री जस्ता थुप्रै व्यक्ति अहिले धमाधम मालपोत कार्यालयमा दर्ता गर्न थालेका छन्। स्थानीय तहको सहजीकरणमा जग्गा बेच्ने र किन्ने बीच सहमति गरेर नामसारी गर्ने क्रम बढेको छ। गाउँपालिकाले सोमबारदेखि 3 दिने शिविर राखेर गाउँमै जनसत्ताका लिखितलाई मालपोतमा दर्ता गराएको गाउँपालिकाका अध्यक्ष धर्मबहादुर केसीले बताउनुभयो। बाफीकोट गाउँपालिकामा 3 दिन यता 294 घर परिवारले जनसत्तामा दर्ता भएको जग्गा वैधानिक रूपले आफ्नो नाममा ल्याएका छन्। गाउँपालिकाका अनुसार 147 घरधुरीले नगद बुझाएको लामो समयपछि जग्गा आफ्नो नाममा गराएका छन् भने 147 घरधुरीले अर्कैलाई बेचिसकेको जग्गा रजिस्ट्रेसन पास गरिदिएका छन्। आफूले कजाउँदै आएको घर जग्गा अर्कैको नाममा रहेका कारण ठूलो चिन्तामा रहेकाहरू यसबाट खुसी भएका छन्। विशेष गरी घर जग्गा किनेर जनसत्ता मार्फत पास गरेकाहरू मारमा परेका थिए।
सरकारले पहिलो पटक आयोजना गर्न लागेको सगरमाथा संवादका लागि हिजो सचिवालय खोलेको छ। सचिवालय नारायणहिटी दरबारको पश्चिम ढोकास्थित राहदानी विभाग परिसरभित्र स्थापना गरिएको हो। सचिवालयले नेतृत्व गर्ने जिम्मेवारी परराष्ट्र मन्त्रालयका नीति तथा अनुसन्धान महाशाखाका प्रमुख कुमार खरेललाई दिएको छ।
मुलुकमा खैनी, गुट्खा जस्ता धुवारहित सुर्तीजन्य पदार्थ सेवन गर्नेको संख्यामा वृद्धि भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC ले नसर्ने रोग सम्बन्धी जोखिम तत्त्वको सर्वेक्षण स्टेप्सका क्रममा यस्तो निष्कर्ष निकालेको हो। परिषदले 15 देखि 69 वर्षका 5593 जनामा गरेको सर्वेक्षणमा जनसाङ्ख्यिक तथा बानी बेहोरा सम्बन्धी विवरण समेत संकलन गरेको छ। एनएचआरसीका प्रमुख अनुसन्धान अधिकृत मेघनाथ घिमिरेले सर्वेक्षण प्रतिवेदन सार्वजनिक गर्दै भन्नुभयो, चुरोट सेवन गर्नेको संख्या नगण्य रूपमा कम भएको छ, तर धुवारहित गुड्खा, खैनी आदि खानेको संख्या भने बढेको छ। प्रतिवेदन अनुसार मुलुकको कुल जनसंख्याको 28.9% अर्थात् करिब 28 लाखले धुमपान गर्छन्। धुमपान गर्नेमा महिलाभन्दा पुरुष बढी छन्।
अब केही समाचार संक्षेपमा। नहरदेखि पम्प लगाएर बाँझो खेत सिंचाई गर्न पाउँदा कोहलपुर 7का स्थानीयहरू खुसी भएका छन्, किनभने वर्षौंपछि सिक्टा सिंचाई आयोजनाबाट सिंचाई सुरु भएको छ।
परराष्ट्र मन्त्री प्रदीप गेवाली शनिबार रसिया र सर्बिया भ्रमणमा जानुहुने भएको छ।
घडियाल गोही प्राकृतिक वासस्थानमा बच्चा हुर्काउँदै गरेको फेला परेपछि संरक्षणकर्मीहरू अचम्मित भएका छन्। सङ्कटापन्नको सूचीमा परेको सो सरीसृप बर्दियाको बबै नदी किनारको धनुषेमा करिब 100वटा बच्चा हुर्काउँदै गरेको अवस्थामा फेला परेको हो।
सरकारले जबरजस्तीकरणी मुद्दाका 4 जना पीडितलाई जनही 5 लाख रुपियाँ राहत प्रदान गर्ने भएको छ। मन्त्री परिषदले 4 जना बलात्कार पीडितको अभिभावकत्व ग्रहण गर्दै जनही 5 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको हो।
अंग्रेजी भाषा शिक्षकहरूको अन्तर्राष्ट्रिय संघ टिसोल र नेपाली अंग्रेजी भाषा शिक्षक संघ नेल्टाको संयुक्त सम्मेलन काठमाडौँमा सुरु भएको छ।
मन्त्री परिषदले न्याय परिषदको सिफारिसमा 47 जना जिल्ला न्यायाधीशको दरबन्दी थप गरेको छ। निर्णय अनुसार आर्थिक वर्ष 2076-77मा 17, 2077-78मा 15 र 78-79मा 15 जना न्यायाधीशको दरबन्दी थपिनेछ।
र सरकारले झुटो विवरण पेश गरी नागरिकता लिएका 3 जनाको नागरिकता प्रमाणपत्र रद्द गरेको छ। संचार मन्त्री गोकुल प्रसाद बास्कोटाले मन्त्रीपरिषदले लोचन कुमारी हरलायक, जयप्रकाश अग्रवाल र रञ्जित कुमार अग्रवालको नेपाली नागरिकताको प्रमाणपत्र रद्द गर्ने निर्णय गरेको जानकारी दिनुभएको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एनसेलको निवेदन कानूनसम्मत ठहराउँदै सर्वोच्च अदालतले उसको माग बमोजिमको पुँजीगत लाभकर बापतको रकम तिर्नुपर्ने फैसला गरेको छ। ठूला करदाता कार्यालयले निर्धारण गरेको करमध्ये करिब 18 अर्ब छुट दिई बाँकी 21 अर्ब 10 करोड रुपियाँ बुझाए हुने फैसला गरेको हो। ठूला करदाता कार्यालयले एनसेलको 80% सेयरमा बिक्रीमा 62 अर्ब 63 करोड रुपियाँ पुँजीगत लाभकर तिर्नुपर्ने भनी कर निर्धारण गरेको थियो। यसमध्ये एनसेलले पहिल्यै 23 अर्ब 57 करोड रुपियाँ बुझाइसकेको छ। बाँकी 39 अर्ब 6 करोड कर बुझाउनु पर्ने पत्र ठूला करदाता कार्यालयले गरेपछि एनसेलले त्यस विरुद्ध सर्वोच्चमा मुद्दा दायर गरेको थियो। केही जरिवाना र शुल्क बाहेक एनसेलको सबैजसो मुख्य मागलाई जायज ठहराउँदै 17 अर्ब 95 करोड रुपियाँ तिर्नुपर्ने फैसला गरेको हो। फैसलाको पुनरावलोकन समेत गर्न नमिल्ने 5 सदस्यीय बृहत पूर्ण इजलासको यो निर्णयमाथि न्यायाधीश सुषमालता माथेमाको फरक मत रहेको छ।
कोड आयो, कोड आयो, कोड आयो रे, फेरि पनि एनसेलबाट कोड आयो रे। के तपाईँले प्रत्येक 100 रुपैयाँ बराबरको रिचार्जमा एसएमएसद्वारा कोड पाउनुभयो? कोड सुरक्षित राख्नुहोला। रिचार्जले ल्याउँछ चमत्कार। जति धेरै रिचार्ज त्यति धेरै चमत्कार। एनसेल, आज भोलि सधैँ सँगै।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलको अटर्नी जनरलले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुमाथि भ्रष्टाचारको आरोप लगाएको छ। नेतान्याहुमाथि 3 फरक मुद्दा घुसखोरी, धोकाधडी र विश्वास तोडेको आरोप लगाइएको हो। नेतान्याहुले धनी व्यापारीहरूसँग उपहार लिएको समेत आरोप लगाइएको छ। यद्यपि नेतान्याहुले भने आफूमाथि लगाइएका सम्पूर्ण आरोपहरू अस्वीकार गरेका छन्। आफूलाई वामपन्थी विरोधी र सञ्चारकर्मीले मुख्य निशाना बनाएको नेतान्याहुको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब एउटा खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद साग अघि ओलम्पिक टर्च सातै प्रदेशका मुख्य सहरमा पुर्याइने भएको छ। ओलम्पिक टर्च भ्रमणको जिम्मा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी संघले पाएको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा संघका अध्यक्ष दीपक श्रेष्ठले टर्च भ्रमणको तालिका सार्वजनिक गर्नुभयो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव एवं 13औं दक्षिण एसियाली खेलकुद कार्यकारी समितिका संयोजक रमेश कुमार सिलवालले स्वयम्भू मन्दिर परिषदबाट शुक्रबार बिहान 8 बजे ओलम्पियन एवं नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाएका धावक जितबहादुर केसीलाई टर्च हस्तान्तरण गरेपछि र्याली सुरु हुनेछ। त्यसपछि प्रदेश 1 को राजधानी विराटनगरबाट टर्च र्याली सुरु हुनेछ। जनकपुर, हेटौँडा, बुटोल, सुर्खेत, धनगढी र पोखरा हुँदै र्याली काठमाडौँ आउने तालिका छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकको मध्य पहाडी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी भूभागमा मौसम सफा रहने महाशाखाको अनुमान छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 30 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 10 मिनटमा हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्कहरूको पनि देखा।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।